यी पुल में का बा, भुतुवा बा कि कैसन का बा?
अब भुटवट हुई तभै तो मनै मरथै, बेढप टन्थै मनै।
का का होइत अपने का देखल बाटी?
हमरे तो कुछ ना हुई घटना होइल दिखला आटी, मोटरसाइकिल से गिरल दिखला आटी, सब कुछ दिखला आटी। अब भुटवा टानट की का टानट मनो उही प्रति गिरथै मनै घटना होइत।
अँगालो भिरेर यसरी अँगालो भिरेर आउँछ दुईजना रे केटा मान्छे आउँछ। अस्ति कहाँ पुलमा यो दुईजनाको घटना भएको थियो नि त, त्यही केटाहरू निस्किन्छन् रे भन्न सुनेको हो त्यो।
जो जसको मृत्यु भयो ऊ केटाहरू,
त्यही केटाहरू निस्किन्छन् रे अँगालो भिरेर दुईजना मजाले खेल्छन् रे यतै।
रोडमा ढुङ्गा थिएन, तर यो बाइकवाला भन्छन् कि ढुङ्गै छ, अगाडि ढुङ्गा हेऱ्यौँ अनि हाम्रो यता गयो हाम्रो बाइक, यति मात्रै भन्छन् उनीहरू।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो, नजिकै हुनुहुन्थ्यो होइन?
दुर्घटना हुने बेला त थिएन, तर एकछिनपछि हामीहरू गइसकेका थियौँ त्यहाँनिर।
नमस्कार तथा हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर अनि रामारोशन अनलाइन टेलिभिजन। यो दुईवटा टेलिभिजनबाट हामी आज चाहिँ यो झबैको पुलमा छौँ। जानकी गाउँपालिका र जोशीपुर गाउँपालिकाको बिचमा अवस्थित यो झबै पुल, यो पुल मात्रै होइन, यो पुलमा धेरै दुर्घटना भइरहेको छ र दुर्घटना यस्तो किसिमको दुर्घटना कि त्यो दुर्घटना मानिसले बनाएको होइन कि भूतले बनाएको, भूतको पुल। यहाँ चाहिँ अलिकति थारू जातिको व्यक्तिहरू धेरै हुनुहुन्छ, धेरैको बसोबास छ। सो यहाँ चाहिँ यो पुललाई चाहिँ भुतुवा पुल भनेर पनि भनिरहेको अहिले चाहिँ हामी चाहिँ सुनिरहेका छौँ। सो भुतुवा पुल, भूतको पुलमा चाहिँ छौँ आज हामी। र यहाँ चाहिँ धेरैजनासँग आज हामी कुराकानी गर्छौँ कि साँच्चीकै भूतले यहाँ आक्रमण गर्छ। चारजना व्यक्तिको मृत्यु भइसकेको छ यो पुलमा। र मानिसहरूको चाहिँ भनाइ के छ भने देख्ने मानिसहरूले समेत अरूको कुरा सुन्ने मानिसहरू, विभिन्न मानिसहरूसँग चाहिँ हामीले कुराकानी गरेको छौँ र पछाडि तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। र धेरै मानिसहरूले के भनिरहेका छन् भने मोटरसाइकल आफै हावामा उड्छ, मोटरसाइकललाई तान्छ। सो यो किसिमको चाहिँ त्रास छ, भूतले नै गरेको हो, भूत नै छ यो पुलमा भनेर यो किसिमको विश्वास उहाँहरूले चाहिँ दिइराख्नु भएको छ र एक किसिमको त्रास फैलिएको छ यो पुलमा। र हामीलाई पनि यो चाहिँ भिडियो गरिरहँदा चाहिँ अलिअलि डर पनि लागिरहेको छ कि साँच्चीकै नै चाहिँ हामीलाई पनि केही आक्रमण गर्छ कि भूतले भन्ने कुरा चाहिँ हामी आफै पनि डराइरहेका छौँ। तर यद्यपि हामी 21औँ शताब्दीमा छौँ, भूत हुन्छ नै भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ। तर त्यही पनि डर भन्ने कुरा लाग्छ र अलिअलि डर हामीलाई चाहिँ हामीले जुन हिसाबले चाहिँ यहाँ चाहिँ भूत नै छ भनेर चाहिँ जुन हिसाबले विश्वास गरेर चाहिँ यहाँको स्थानीयवासीहरूले भनिराख्नु भएको छ, त्यस कारणले गर्दा चाहिँ अलिअलि डर चाहिँ हामीलाई लागिरहेको छ। र यो पुलमा धेरै मानिसहरूसँग हामी कुराकानी गर्छौँ, त्यो भिडियो हेर्नुहोला। च्यानल तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ जति सक्दो चाहिँ धेरै चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोला, यही भन्न चाहन्छु। र अब भिडियो पुरा हेरिदिनु होला। मसँग एकजना चाहिँ यहाँ बजै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु यो भूतको विषयमा। बजै स्वागत छ हेलो टिकापुरमा।
धन्यवाद।
का हो यी पुल में का बा, भुतुवा बा कि कैसन का बा?
अब भुटवट हुई तभै तो मनै मरथै, बेढप टन्थै मनै।
का का होइत अपने का देखल बाटी?
हमरे तो कुछ ना हुई घटना होइल दिखला आटी, मोटरसाइकिल से गिरल दिखला आटी, सब कुछ दिखला आटी। अब भुटवा टानट की का टानट मनो उही प्रति गिरथै मनै घटना होइत। अब का
कहाँ अपने गाउँ कहाँ हो?
ये का हमर गाउँ ये
इहे हो ना, इहे गाउँ हो। तो यहाँ सबको लोग सबैजना चाहिँ भूतै छ भन्छ होइन?
भूतै छ, भूतै छ, बटै छ, भूतै छ।
भूत छ, भूतले चाहिँ मान्छे मारिरहेछ भन्छ।
हाँ सही, ये बात सही है।
त दिनमा आउँछ कि रातमा आउँछ भूत?
अब रात में आन्छु, दिन में आन्छु, जब मन लाग्ने तब मर्छ, तान्छ, वो साइकिलै टानी।
त अपने डर लागत कि नै लागत?
अब कनाइ लागि डर।
लाग्छ डर तपाईँलाई पनि होइन?
हाँ डर लगता, डरैती हमरा।
किन कसरी त्यो भूत कसरी आयो?
कसरी आयो, कसरी आयो, कस्तो आइल हुई, मनै मरल हुई, भूत बन गेल हुई।
त्यो पुलको तल चाहिँ मान्छे चाहिँ जलाउँछ पनि होइन?
तो ऐसा करके और पार ऐसा करके पुल के वहाँ तक मनै जरै ठै, मनै पट्ठै, तो भूत नहीं बनी।
तो वही भूत बनल बाटै, तो वही आयल बाटै ना?
तो
तो कतिवटा जति घटना भयो?
अब कतिवटा कतिवटा एक ठो हुइल, कयौँ ठो हुइन, 3-4 मनै घटना हुइन, कोही पुल प्रति, कोही मोटरसाइकिल से टानत कि का करत मनो उही ठौरे मनो घटना हुई सही हुई।
त गुडिरहेको मोटरसाइकल, चलिरहेको मोटरसाइकल चाहिँ बाट चाहिँ मोटरसाइकल नै तान्छ।
हाँ, मोटरसाइकिल जाए लागी वहाँ तो बस वहाँ जाए तो यहाँ टानी मोटरसाइकिल। जाओ वहाँ सब कोई बताए तहीं जाओ।
कहाँ हो अपने नाम?
मोर नाम बिस्पति।
विस्पति, विस्पति, विस्पति चौधरी।
हाँ। हाँ, चौधरी हूँ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
भूतले चाहिँ आक्रमण गरिरहेको छ, लगातार मान्छेहरू मारिरहेको छ। यही विषयमा आधारित रहेर एकजना दाईसँग म कुराकानी गर्न गइरहेको छु। दाई, तपाईँको नाम के हो?
शिवचरण चौधरी।
शिवचरण चौधरी। शिव दाई, यो पुल कस्तो पुल? साँच्चै भूत छ पुलमा?
भूत त भनिराखेका छन् यहाँ पनि छन् भनेर, तर अब घटना त धेरै हुन्छ यहाँ त। हजुर,
के भूतले गरेकै घटना हो त यो?
सकभर त त्यसै लाग्छ सर।
कस्तो कस्तो किसिमको घटना, जस तपाईँले सुन्नुभएको घटना चाहिँ कस्तो के के गरिरहेको छ भूतले?
अब उताबाट आउँछ गाडी होइन, कहिलेकाहीँ त्यसै अब भूतले के के गर्छ भन्छन्, सुनेको कुरा हो।
जे होस् भूतको त्रास चाहिँ छ होइन? तपाईँलाई कस्तो लाग्छ? यो पुल त सधैँ आउनुपर्छ होला, तपाईँ यो पुलबाट सधैँ ओहोर दोहोर गर्नुहुन्छ, डर कतिको लाग्छ?
डर त धेरै लाग्छ सर। अब यो पुलमा आयो भने त सधैँ डर लाग्छ भनौँ न।
जस भूत
अब घटना धेरै भएर हुन्छ त अब डर त किन नहोला त सर।
म अघि हामीले एकजना चाहिँ बजैलाई पनि सोध्यौँ कि मोटरसाइकल नै माथि उचालेर फालिदिन्छ भन्ने जस्तो कुरा सुन्यौँ, त्यस्तै तपाईँले पनि सुन्नुभएको हो?
सुने सुने हो, सुना त सुने हो, अब देखे त छैन, सुनेको कुरा हो सर, त्यही पनि हो। यताउति धेरै घटना अब खै यता एकचोटि यहीँ भएको थियो, दुईजना मान्छे यहीँ मऱ्यो सर। सुनेको कुरा हो, मैले पनि देखेको छैन, तर सुनेको कुरा हो।
जस बाइक चाहिँ माथि नै फाल्छ होइन?
हो हो सर, हो, त्यस्तै भएको छ सर।
जस तपाईँ डराउनुहुन्छ र आफ्नो जुन बालबच्चाहरू छ उहाँहरू पनि डराउनुहुन्छ होला होइन?
हो हो सर,
हामी अब 21औँ शताब्दीमा छौँ होइन? भूत प्रेत चाहिँ अब हुन्छ हुँदैन, हामी चाहिँ अब चाहिँ हुँदैन भन्छौँ, धेरै जसो मान्छेहरू हुँदैन भन्छौँ। तपाईँलाई कस्तो लाग्छ, भूत हुन्छ नै?
हुन्छ, अब भूत त हुन्छ सर, नभूत भएपछि त कहाँ त्यो पूजापाठ कहाँ गर्छन् त, त्यो भूत त हुन्छ।
जे होस् तपाईँ थारू जातिमा चाहिँ हामी भुतुवालाई पूजा गर्छौँ होइन, भूतलाई पूजा गर्छौँ, त्यो कारणले गर्दा पनि अझ धेरै विश्वास छ।
हजुर हजुर, हो हो सर, हो।
नजिकको स्थानीयवासीसँग पनि हामी कुराकानी गर्छौँ। दाइलाई धेरैभन्दा धेरै धन्यवाद। अन्य चाहिँ स्थानीयवासीसँग, अन्य नजिकका चाहिँ साथीहरूसँग पनि हामी कुराकानी गर्छौँ। र एकजना अर्को दाइ हुनुहुन्छ मसँग। दाइ, तपाईँको नाम?
मेरो नाम राजकुमार कठरिया हो।
राजकुमार कठरिया। भूतमाथि कति विश्वास गर्नुहुन्छ?
भूत मासीमाथि त विश्वास त छ, अनि कहिलेकाहीँ राति घुम्दाखेरि मन हुन्छ कस्तो कस्तो, देख्न त देखाएको छैन, भूतलाई देख्यो भने त अब
अहिलेसम्म भूत देख्नु भएको छ कि? जहाँ तपाईँ उभिराख्नु भएको छ नि, यो पुलमा चाहिँ भूत चाहिँ छ भनेर चाहिँ हामीले सुन्यौँ र हामी यहाँ आएको छौँ।
ए
तपाईँ यही गाउँको पनि हुनुहुन्छ, तपाईँले सुन्नुभएको कुरामा हामीलाई भन्नु।
अब देखेको त कुरा छैन, सुनेको कुरा हो। तर यहाँ भन्छ रे अँगालो भिरेर यसरी अँगालो भिरेर आउँछ दुईजना रे केटा मान्छे आउँछ। अस्ति कहाँ पुलमा यो दुईजनाको घटना भएको थियो नि त, त्यही केटाहरू निस्किन्छन् रे भन्न सुनेको हो त्यो।
जसको मृत्यु भयो ऊ केटाहरू
त्यही केटाहरू निस्किन्छन् रे अँगालो भिरेर दुईजना मजाले खेल्छन् रे यतै पुलमा। त्यो एक्सिडेन्ट भएको त्यो मोटरसाइकल त्यहाँनिर ऊ तल ऊ बाग्रा चरिरहेको छ त, यता यता साइडतिर भएको
पुलमाथि नै एक्सिडेन्ट भएको। त्यही त, पुल नजिकै घटना भयो, पुलमै घटना भएको छ, धेरै धेरै जसो पुलमै घटना भएको छ।
पुल नजिकै पुलै
र
घटना त यसमा थुप्रै भइसकेको छ। एकजना यहाँबाट हाम फालेर मर्या छ, एकजना अरू पनि मरेको हो, लगभग 4 जनासम्म मरिसक्यो यसमा।
तपाईँलाई के लाग्छ, यो कन्टी सन्टी पनि लगाउनु भएको छ होइन, भगत हुनुहुन्छ तपाईँ?
भगतै हो, म भगतै हो।
मोटरसाइकल नै हावामा उड्छ, मोटरसाइकल नै तान्छ,
भनेको एउटा कुरा यहाँ गोलौरीको एकजना अलिक घटना त भएको भयो हो।
त्यस्तो त त्यही त अनब्यालेन्सले हुँदैन होइन। त्यो त त्यो
उसले के भनेको अलिक बाँच्यो। मैले त यत्रो ढुङ्गा देखेँ, ढुङ्गालाई बचाउँदा बचाउँदा म खाल्टोमा गएको।
त्यहाँ मैले पनि त्यो दिन म पनि आएको थिएँ र त्यहाँ फेरि एकजना यहाँ एकजना अर्को मैले एकजना व्यक्तिसँग सोधेको थिएँ कि त्यहाँ ढुङ्गै थिएन भन्नुभएको थियो,
अनि उसले ढुङ्गा देखेर ढुङ्गा बचाउन खोज्यो अनि खाल्टोमा गएको छ अरे।
तर त्यहाँ ढुङ्गा थिएन भन्नु पनि।
छैन, ढुङ्गा छैन।
त्यस्तो। अनि दुर्घटना त सानो सानो
यो सबै कुराले चाहिँ भूतप्रति चाहिँ
यहाँ विश्वास भएको छ सबैलाई,
जो भूतले नै गरेको हो भन्ने चाहिँ यो किसिमको चाहिँ एउटा चाहिँ त्रास फैलिएको छ।
यहाँको जनताले त्यही भन्ने छ।
राजकुमार दाई, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद है।
हस् हस्, त हजुरलाई पनि धन्यवाद।
र साथीहरू चाहिँ यहाँ त्यो पुलको नजिक यो एउटा अर्को घर हो र यहाँ चाहिँ अस्ति भर्खरै चाहिँ दुईजना जो बित्नुभयो उहाँहरूको चाहिँ त्यो घटनालाई चाहिँ प्रत्यक्ष निहाल्नु भएको, प्रत्यक्ष देख्नुभएको एकजना दाई हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। दाई, स्वागत छ हाम्रो च्यानलमा।
हजुर। ल,
के देख्नु भएको थियो?
मैले त यो देखेँ, अब दुर्घटनै मानौँ, जस्तै बाइक लिएर आउँदैछन् अनि दुर्घटना भयो। अनि अब भन्नेले त भन्छन् भूत छ, तर भूतै छ कि अब यो प्रश्न के हो कस्तो हो।
त्यो त कस्तो के त्यो हामीले अघि चाहिँ धेरैजनासँग पनि कुराकानी गरेको छौँ कि बाइक चलिरहेको बाइकमा चाहिँ अगाडि उहाँहरूले चाहिँ ठुलो ढुङ्गा देख्नुभयो र त्यसलाई चाहिँ छल्नको लागि चाहिँ तल जानुभयो होइन, तलबाट गिरेर उहाँहरूको मृत्यु भयो होइन। त्यहाँ ढुङ्गा थियो?
ढुङ्गा थिएन, रोडमा ढुङ्गा थिएन, तर यो बाइकवाला भन्छन् कि ढुङ्गै छ, अगाडि ढुङ्गा हेऱ्यौँ अनि हाम्रो यता गयो हाम्रो बाइक, यति मात्रै भन्छन् उनीहरू।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो, नजिकै हुनुहुन्थ्यो होइन?
दुर्घटना हुने बेला त थिएन, तर एकछिनपछि हामीहरू गइसकेका थियौँ त्यहाँनिर। अनि त्यहाँ जाँदाखेरि त अब एकजनाले त भन्छ कि त्यहाँ ढुङ्गा अगाडि ढुङ्गा यत्रो ठुलो हुन्छ बाइकको अगाडि, अब खै अब।
पछि उहाँहरूको मृत्यु भयो होइन?
हजुर,
अनि तपाईँलाई के लाग्छ, तपाईँ आफैले आफैलाई चाहिँ मनभित्र के लाग्छ कि भूत हुन्छ?
भूत त हुन्छ, हजुर हुन्छ, भूत त हुन्छ।
हुन्छ। यो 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 जति घटना भइरहेको छ भूतले नै गरेको भन्नुहुन्छ है?
हजुर हजुर हजुर।
धन्यवाद तपाईँलाई। तपाईँको नाम के हो?
सुपरिया ढङ्गौरा।
के देख्नु भएको छ पुलमा?
एक दिन ना आई है बारी बारी नेंगै दुई मनै रहै तो मैं कनु बाबा कने कौन मनै हेग्याला तै जाओ कहनो तो बाबा गिनै तो एक्के मने ऊँची आवे कहु ना कहते ओए अब के दसरू के दुई मनै वहाँ नेंगे लगनै ढिकोइ ढिकोइ खेटोइ खेटोइ नेंगे लगनै तो बाइक नहीं बोलल, बाइक में बैठ गिनै दुई मनै लाल लाल बाइक में बरत जाता भारी उहे किल बरल। हाँ पाछे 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 लाइट किल बरल मनै ऊँचा आगे बत्ती नहीं बरल तो वहाँ लंग जाके कनी बाइक नहीं तो बोलल अक्को नहीं बोलल चुपैले नेंगल बाइक।
स्टार्ट पनि भएन, गइहाल्यो।
हाँ उचा बोलबे नहीं करल तो मैं कोनो नहीं बोलथो नहीं बोलथो बाइक।
त्यो भूतकै बाइक थियो त्यसो भए?
अब भूत रहे कि मनाइ रहे।
ए, भूत त भूतै हो, तर बाइक पनि भूतकै।
अब बाइक बोलबे नहीं करल चुप्पे दुई मनै बैठ गिनै।
नबोलेर न आवाज नआएर त बाइक स्टार्ट हुँदैन होइन?
हाँ बस चल गिल बाइक बस और जाके अंधार।
तपाईँले के सुन्नुभएको छ?
मैले एउटा एक दिन मेरो श्रीमान उता हसनापुरबाट आउँदै हुनुहुन्थ्यो राति 9 बजीतिर। अनि श्रीमानलाई डर लाग्यो, अनि मलाई फोन गरेर भन्नुभयो मलाई लिन आऊ। फेरि मैले भने नाइ म जान्न, हिजो राति एक्सिडेन्ट भएर डर लाग्छ, भूत मान्छेहरू भूत देख्छन्, म त देखेको छैन तर भन्छन्। अनि मैले गएन। पछि उहाँले आउने बेलामा एउटा बाइक जाँदै थियो अरे यता मुनाबाट उता झबीतिर, पुलमा पुग्यो कि बाइक यतातिर मोड्यो। अनि मेरो श्रीमान आउने बेलामा यसरी घुमेर हेर्दा त बाइकै थिएन, एकैछिनमा कहाँ गयो कहाँ गयो। त्यो अचम्मको कुरा त्यही भयो सर, त्यही सुनेको छु।
एउटा त्यो सुन्नुभयो होइन, त्यो श्रीमानले भनेको सुन्नुभयो।
अनि श्रीमानलाई
तपाईँले अहिलेसम्म जीवनमा भूत देख्नु भएको छ? महसुस गर्नुभएको छ कहिले?
भूत देखेको छैन सर, तर अस्ति नै मेरो टाइफाइड भएको थियो। अनि मैले 12 बजीतिर औषधि खान उठेँ, अनि यति जोरसँग चिच्यायो एउटा पुलनिर सर, अय्या बाबा भनेर रुँदै लोग्ने मान्छेको आवाजले। अनि मैले आफ्नो बुढालाई ए उठ्नुहोस् त एकछिन, खोइ कसको आवाज हो रे। अनि मेरो
तर त्यो त कुनै चाहिँ मान्छे बिरामी भएर रोएको पनि त हुनसक्छ।
तर धेरै राति थियो सर, 12 बजीतिर। अब त्यति राति त भुटमा पर्नु पुलमा त कोही जाँदैन रुन। अनि मान्छेहरू त भन्छन् त्यही उता कञ्चनपुरको कि राति भुत डराउँछ।
घर पनि थोरै छ होइन, पुल मात्रै नजिक छ तपाईँको घरबाट, बस्ती अलिकति कम छ यहाँ होइन। त्यो कारणले गर्दा पुलमा राति 12 बजे रोएको मान्छे होइन।
राति 12 बजे
अनि कस्तो डर लाग्यो त्यति बेला?
त्यति बेला अर्कै डर लाग्यो कि झमझम झमझम जस्तो अर्कै अर्कै लाग्यो। अनि मैले आफ्नो श्रीमानलाई भने, ए उठ्नुहोस् त, खोइ को मान्छे रुँदैछ। अनि नाइ कोही छैन। पछि त मेरो सासूले ऊ ससुरले पनि सुन्नुभएको थियो कि मैले पनि सुनेको हुँ को मान्छे रुँदैछ। अनि हामी उतातिर गयौँ हेर्न त कोही पनि मान्छे देखेन। र त्यो मान्छेहरू के भन्छन्, एक्सिडेन्ट हुने बेलामा हामी यस्तो बाटोमा हिँड्छौँ रे, अनि बाटोमा ढुङ्गा देख्छौँ, अनि आफै यस्तो यस्तो बचाउन खोज्छौँ बाइकलाई, अनि आफै पल्टिहाल्छ। अनि उता हेर्न जाँदाखेरि कोही ढुङ्गासुङ्गा केही हुँदैन, ढुङ्गा देख्छौँ रे भन्छन्। पिच रोडमा ठुलो ढुङ्गा देख्छौँ, अनि त्यसलाई यसरी यसरी झुकाउन बचाउन खोज्छौँ, अनि आफै खस्छौँ।
हुन्छ, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। दर्शकवृन्द, यो त थियो आज हामीले यो भूतको पुल, भुतुवा पुल, भूतले आक्रमण गर्ने पुलको बारेमा चाहिँ हामीले तयार पारेको सानो रिपोर्ट, जसमा चाहिँ विभिन्न चाहिँ स्थानीयवासीहरूले चाहिँ भूत छ, भूतले नै गरेको हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तर हामी 21औँ शताब्दीमा छौँ। भूत छ, भूत हुन्छ या भूत हुँदैन, यो चाहिँ हामीभित्रै चाहिँ अन्तर्निहित हाम्रो मनभित्रको कुरा हो। र कसैले भूतलाई विश्वास गर्छौँ, कसैले भूतलाई विश्वास गर्दैनौँ। तर धेरैले भन्नुभएको छ कि पुलमा भूत छ र बाइक चलाउँदाखेरि चाहिँ अगाडि चाहिँ एउटा ठुलो ढुङ्गा देखिन्छ र त्यो ढुङ्गालाई चाहिँ छक्काएर ढुङ्गालाई चाहिँ ढुङ्गामा नलागोस् बाइक भनेर चाहिँ मान्छे ढुङ्गा कटाउन खोज्छ र यसरी चाहिँ यहाँबाट चाहिँ तल जान्छ र चाहिँ दुर्घटना हुन्छ। त्यो किसिमको कुरा छ। र राति पनि भूतहरू देखिन्छ, राति चाहिँ भूतहरू चाहिँ ले चाहिँ यहाँ सताउने गर्छ, भूतहरूको त्रास छ भनेर चाहिँ स्थानीयवासीले भन्नुभएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो, भूतप्रतिको तपाईँको विश्वास कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई चाहिँ जति सक्दो चाहिँ सेयर गर्नुहोला, यही भन्न चाहन्छौँ। र हाम्रो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला। यति भन्दै म अङ्कित बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ। त्यतिन्जेलसम्म मलाई आज्ञा दिनुहोस्। नमस्कार।